सम्पूर्ण दर्शक महानुभावहरूमा सृर्जनशील खबरमा स्वागत गर्दछु। नमस्कार, मेरो नाम किशोर। दर्शकवृन्द, तपाईँले ब्याकग्राउन्डमा देखिराख्नु भएको छ, यहाँ राई यायोखाका अध्यक्ष पनि हुनुहुन्छ। उहाँसँग म केही जानकारी लिन गइरहेको छु। यस भिडियोलाई अन्तसम्म हेरी सक्दो सेयर गरिदिनु होला। विभिन्न जात जातिका धर्म, संस्कृति, परम्परा, पहिचान, रीतिरिवाजलाई म यस च्यानलमा संरक्षण गर्ने प्रयास गरेको छु। दर्शक महानुभावहरू, मेरो साथमा जोडिनु भएको छ किराँत यायोखाका अध्यक्षज्यू, उहाँलाई म कार्यक्रममा स्वागत गर्दछु। नमस्कार हजुर।
नमस्कार, धन्यवाद।
हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम परशुराम रिङ्गालुङ राई हो।
हजुर, हाम्रो किराँत राईको अध्यक्ष पनि हुनुहुन्छ अहिले।
हजुर, यो शिव सतासी नगर अध्यक्ष हो यायोखाको।
अध्यक्ष।
हजुर।
दर्शक महानुभावहरू, तपाईँले यतापट्टि ब्याकग्राउन्डमा पनि देख्नु भएको छ, यहाँनिर पारुहाङ र सुम्निमाको एकदम सुन्दर मूर्ति पनि रहेको छ भने यो हामी रहेको पछाडिको ब्याकग्राउन्डमा। अब दर्शक महानुभावहरू, यसै विषयमा किराँत राईको यायोखाको साकेलाको विषयमा केही उहाँसँग जानकारी लिन गइरहेको छु। यो साकेलाको अब आउने यो चाडको साकेलाको सम्बन्धी केही सम्पूर्ण दर्शकहरूलाई जानकारी दिनुहोस् न।
हाम्रो साकेला चाहिँ जेठ 10 गते हाम्रो उभौली पूर्णिमा हो। पूर्णिमाको दिन सम्पूर्ण यो नगरभरिको राई बन्धुहरूलाई यही मिडिया मार्फत पूजामा बिहान 7 बजी उपस्थिति भइदिनुको लागि म यहीँबाट तपाईँहरू सबैलाई जानकारी गराउँछु र साथसाथै जेठ 19 गते चाहिँ हाम्रो भव्य कार्यक्रम गर्नेवाला छौँ। हामीले राष्ट्रिय कलाकार पोहोरको साल जस्तै राष्ट्रिय कलाकार सहित यहाँ स्थानीय कलाकार लगायत सम्पूर्ण हाम्रो साकेला नृत्य टोली लगायत सबै सङ्घ संस्थाको महानुभावहरूलाई निम्तो गरेर भव्य कार्यक्रम गर्ने चाहिँ हामी निष्कर्षमा पुगिसकेको छौँ।
उभौली पर्वमा आइदिनको लागि तपाईँको अनुरोध।
होइन, सम्पूर्णमा अनुरोध नै छ, सङ्घ संस्था लगायत सम्पूर्ण गाउँवासी, टोलवासी सबैलाई मेरो आग्रह छ, आइदिनु होला। जेठ 19 गते शनिबारको दिन दिनभरि सबैजना नाच्नुपर्छ, हाँस्नुपर्छ, रमाउनुपर्छ, त्यही भन्न चाहन्छु।
जस्तै यो अहिले तपाईँहरूको सालमा दुईचोटि पर्व हुन्छ।
हजुर, हजुर।
यो अहिले अब जुन हुने चाहिँ जेठमा हुने चाहिँ तपाईँ सम्पूर्ण अब कति त यस किराँत राईको चाड सम्बन्धी नजानेले चाहिँ यो चाडको यो अलिकति यो उभौली र उधौली बारे केही अलिक छोटो जानकारी दिनुहोस् न।
यो चाहिँ हाम्रो अब उभौली भनेको चाहिँ हाम्रो खेतीपाती गर्ने बेला हो।
हजुर।
खेतीपाती चाहिँ राम्रो सप्रोस्, फलोस्, फुलोस् भनेर चाहिँ हामी प्रार्थना गर्छौँ हाम्रो पारुहाङ सुम्निमासँग। उधौलीमा चाहिँ अब मङ्सिर या पुसतिर पर्छ। त्यो बेला चाहिँ त्यो खेतीपाती गरेको नयाँ अन्नबाली चाहिँ हामी सुम्निमा पारुहाङलाई चढाएर हामी आफूहरू सबैले चाहिँ अब लिने गर्छौँ नयाँ अन्न बाली, त्यस्तै हो, त्यही हो अर्थ त।
हजुर, हजुर। हजुर। अहिले चाहिँ भएको चाहिँ उभौली।
उभौली अहिले उभौली त त्यही हो, हाम्रो अब पुर्णेको दिनदेखि अब हाम्रो घरको पितृ पूजा हुन्छ।
उभौलीको बारेमा नि केही।
हाम्रो अब पितृ पूजाहरू गरिसकेर अब यस्तै ढोल नाच, ढोल झ्याम्टा नाच्ने, हाम्रो चुल्हामा पनि नाच्ने चलन छ। खासमा चाहिँ हामी पितृ गर्दाखेरि हाम्रो अब पितृ हामी होइन, नक्छौँहरू हुन्छ, पितृ नक्छौँले पितृ गरिदिनुहुन्छ।
हजुर।
अनि हामी नाच्ने, रमाउने, पितृ प्रसाद खाने, त्यही हो, सबैको घर घरमा जाने, भेला हुने, हर्ष उल्लास मनाउने, त्यही हो।
जस्तै अब यो एकदम यो चाहिँ किराँत राईहरूको चाहिँ एकदम महान चाड भनिन्छ यसलाई।
महान चाड हो यो हाम्रो, एकदम हाम्रो महान चाडै मान्छौँ हामी। पहिला हाम्रो पिता पुर्खाहरूदेखि नै भइआएको संस्कार संस्कृति हो यो।
हजुर। हजुर। यो जस्तै हाम्रो यो पारुहाङ र सुम्निमाको बारेमा पनि अलिकति केही जानकारी दिनुहोस् न।
अब त्यस विषयमा चाहिँ के छ भने कसैले भगवान पनि भन्नुहुन्छ, कसैले चाहिँ हाम्रो पुर्खाहरू भन्छौँ होइन।
हजुर। हजुर।
पुर्खा भने पनि त्यही भगवानै हो, भगवान भन्दा त झन् भगवानै भइगयो, त्यही हो अर्थ।
त्यही हो।
पुर्खालाई पनि भगवानै मानिन्छ नि।
हजुर।
हाम्रो बाजे बोजूहरू, च्याब्जूहरू।
हजुर।
अनि त्यही हो, भगवानै हो हाम्रो पारुहाङ सुम्निमा भनेको हाम्रो भगवानै हो।
त्यो यो किराँत राईहरूले चाहिँ यो पुर्खौँदेखि यो संस्कृति यो सभ्यता गर्दै आएका, मनाउँदै आएका हुन्।
यो त परापूर्वकाल हाम्रो च्याप्जुहरू जुजु बराजुहरूको पालादेखि भइआएको संस्कार हो यो।
हजुर। जस्तै तपाईँहरू एउटा भूमिपुत्र मान्नु, भूमिपुत्र गर्नुहुन्छ होइन?
हो, भूमिपुत्र, हजुर।
जस्तै अब यो तपाईँहरू चाहिँ यो अब जेठमा हुने तपाईँहरूको यो साकेला मान पर्वको लागि चाहिँ अहिले रिहर्सल नानीहरूलाई सिकाउँदै गर्नुभएको।
हजुर, पछिको लागि सजिलो होस् भनेर अब त्यो हाम्रो पुर्णेको दिनदेखि नै सिकाउँ भन्दाखेरि नानीहरू भ्याउँदैन।
हजुर।
पुर्णेको दिनदेखि चाहिँ हामी टोल टोल गाउँ गाउँ नाच्नुपर्छ, सबैले बोलाउनुहुन्छ गाउँ गाउँतिर टोलतिर होइन।
हजुर। हजुर। हजुर।
अनि हामी अब अरू पालिकातिर पनि बोलाउनुहुन्छ, टिम लिएर हामी जानुपर्छ।
हजुर।
त्यो कारणले यो नानीहरूलाई रिहर्सल चाहिँ अगाडि नै गराउँछौँ हामी सधैँ नै।
सधैँ गर्नुहुन्छ।
15 दिन महिना दिन अगाडिदेखि सिकाउँछौँ, बेलुकी बेलुकी एक एक घन्टा सिकाउँछौँ।
ए हजुर। जस्तै यहाँ तपाईँको यो रिहर्सल गरेको ठाउँमा झिलझिलेमा चाहिँ कति कति हुन्छ भन्नुभयो?
19 जेठ 19 गते चाहिँ हाम्रो ठुलो भव्य कार्यक्रम हो।
भव्य।
10 गते चाहिँ हाम्रो पूजापाठ हुन्छ।
हजुर।
अनि यहाँको पूजापाठ सकेर हाम्रो माङ्पा, त्यही माङ्पा लगेर माथि हाम्रो यो 11 नम्बरको सिरानमा खारपानी भन्ने ठाउँमा पनि पूजा हुन्छ।
हजुर।
अनि यो यहाँको टिम सबै त्यहीँ गएर हामी समापन गर्छौँ त्यो दिन चाहिँ, पूर्णेको दिन चाहिँ।
हजुर। पुर्णेको दिन।
हजुर।
जस्तै सम्पूर्ण यहाँ जुनै जात जाति बसोबास गरे पनि यो साकेला पर्वमा आएर यस साकेलालाई धेरै अब अलिकति के अरे हाम्रो यो जस्तै विभिन्न जात जातिको हुन्छ नि आफ्नो एउटा कला धर्म संस्कृति, त्यसै गरी यो किराँत राईहरूको मान चाडमा सहभागिता गराइदिने अन्यहरूलाई पनि तपाईँहरूको धारणा रहेको छ।
हो, एकदम हाम्रो त खुल्ला हो।
हजुर।
हामी जो आएर हामीसँग नाच्दा मिल्छ, छेत्री, बाहुन, गुरुङ, मगर, कामी, दमाई, सार्की होइन, मधिसे, सतार, धिमाल जो पनि मिल्छ।
जसुकै। हजुर।
हाम्रो त खुल्ला हो त्यो, तिमी हुँदैन आउनु पर बस भन्ने हाम्रो त्यो चलन छैन।
खुल्ला।
जसलाई पनि हाम्रो एकदम ओपन हो।
सम्पूर्ण जात जाति सम्पूर्ण तपाईँहरू पनि जानुहुन्छ अन्य जातिहरूकोमा, सबैजना मिलेर कला संस्कृति पहिचान आफ्नो परम्परालाई जोगाउँ भन्ने एउटा धारणा रहेको छ होइन।
जान्छौँ। हो,
अब अन्त्यमा तपाईँको सम्पूर्ण किराँत राई युवाका लगायत सम्पूर्ण यो हेर्नुहुने दर्शकहरूलाई तपाईँको अन्तमा के धारणा रहेको छ सम्पूर्णलाई जानकारी दिनुहोस् न।
सम्पूर्णलाई मैले भनिसकेँ अघि पनि, सम्पूर्ण अब यो पूर्णेको दिन त सबैले आफ्नो आफ्नो ठाउँमा पूजापाठ गरिन्छ।
हजुर। हजुर।
19 गते चाहिँ अब किराँत राई मात्रै नभएर गैर किराँत होइन, सम्पूर्ण जात जाति सबैजना आउनु होला।
हजुर। हजुर। हजुर।
बडा मजाले दिनभरि नाच्नुपर्छ, रमाइलो गर्नुपर्छ, यसो प्रसादीहरू ग्रहण गर्नुपर्छ।
हजुर। रमाइलो गर्नुपर्छ। हजुर।
त्यही हो हाम्रो सबैलाई आह्वान छ, सबैजना आइदिनु होला।
हजुर।
शिव सतासी हो, झिलझिली बजारको उत्तरपट्टि हाम्रो साकेला माङखिम छ, त्यहाँ सबैजना आइदिनु होला। तपाईँहरूलाई सबैलाई चुले निम्तो है, चुले निम्तो।
दर्शक महानुभावहरू, किराँत राईहरूको मान चाड हुन गइरहेको छ। यसै विषयमा किराँत राई युवाखाका अध्यक्षसँग केही समसामयिक विषयमा केही कुराकानी गरिएको थियो भने सम्पूर्ण जात जातिको मैले यस च्यानलमा सर्वेक्षण गर्ने प्रयास गरेको। यस भिडियोलाई सक्दो सेयर गरी सम्पूर्णलाई उहाँले भन्नुभयो चुलो निम्तो गरेको जानकारी गराइसकेको छौँ। दर्शक महानुभावहरू, सक्दो सेयर गरी सहयोग गरिदिनु होला। हस् त यहाँलाई पनि नमस्कार। नमस्कार।